र राप्रपा नेपालका अध्यक्ष आदरणीय कमल थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस प्रकार छ। प्रजातन्त्र पार्टी आधारपत्र देशमा एउटा निर्माण गर्ने उद्देश्यका साथ राष्ट्रमा एकीकरण गर्ने निर्णय गरेका छौँ। पार्टी एकताको आधार 1, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट पारित सम्वर्धनवादको वैचारिक दर्शन अन्तर्गत सबै धर्मका बीच समानता र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य राष्ट्र स्वायत्त शासन, उदार अर्थतन्त्र र असंलग्न परराष्ट्र नीतिको सिद्धान्त एकीकरण पश्चातको मार्गदर्शन हुनेछ। 2, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन पार्टीको विधान हुनेछ। एकीकरण पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो र झण्डा नै कायम हुनेछ। 3, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देन पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुनेछ। 4, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट निर्वाचित भएका तर हाल राप्रपा नेपालमा रहेका केन्द्रीय कार्य समितिका सल्लाह सदस्यहरू एकीकृत पार्टीमा तत्कालीन महाधिवेशन हुँदा कायम रहेको पदमा रहनेछन्। सहमतिको आधारमा एकीकृत पार्टीमा राप्रपा नेपालको तर्फबाट पदाधिकारी सदस्य समेत केन्द्रीय कार्य समितिमा रहनेछन्। 5, सहमतिको आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टीको 2078 मङ्सिरमा सम्पन्न एकता महाधिवेशन हुँदाका र जिल्ला तहका पदाधिकारी सदस्यहरू ढङ्गबाट राप्रपा नेपालका समिति र सदस्यहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्बन्धित भातृ सङ्गठन समायोजन गरिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापा, बुधबार 16 2082। धन्यवाद अध्यक्ष राजेन्द्र लिङ्देनज्यू। आदरणीय कमल थापा पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। म यस अवसरमा हार्दिक चाहन्छु। कार्यक्रमलाई आजको यस।
राष्ट्रिय राजनीतिमा अब एउटा बलियो शक्तिको रूपमा हामी अगाडि बढ्न गइरहेका छौँ भन्ने हामीले विश्वास आशा लिएका छौँ र त्यो बाटोमा हामी अगाडि बढिरहेका छौँ। तर जो मेचीदेखि महाकालीसम्म दूर दराजमा बसेर मलाई लाग्छ कुनै पदको महत्त्वाकांक्षा नभएको, खालि सिद्धान्तको विचारको यो पार्टीलाई माया गर्ने मेची महाकाली रहनु साथीहरू हुनुहुन्छ, मलाई लाग्छ उहाँहरू धेरै खुसी हुनुहुन्छ, किनकि हामीमा बरु केही महत्त्व होला, केही बनाउला भन्ने कतै न कतै केही प्रतिशत रहन सक्छ, तर मलाई लाग्छ यो सबै राष्ट्रवादी भावना बोक्ने राजावादी हिन्दूवादीहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुनै महत्त्वाकांक्षा सामान्य वडा सदस्य पनि नभइकन मर्न तयार भएको धेरै ठुलो जमात छ। त्यो जमातलाई आज हामीले यो सुख गर्न चाहन्छु, उहाँहरूलाई सम्झन चाहन्छु जसले यो पार्टीलाई बलियो भएको हेर्न चाहनुभएको। वैकल्पिक शक्ति गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता होइन, त्यसको विकल्पमा राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र र सङ्घीयता होइन, बलियो स्थानीय स्वायत्त शासनको आधारमा राज्य प्रणाली हुनुपर्छ भन्ने जुन भावना विचार बोक्नु भएको छ, उहाँहरू आज सबैभन्दा बढी खुसी हुनुभएको छ। र यो एकता पार्टीका विशिष्ट व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले धेरै नेपालको राष्ट्रिय राजनीतिको विषयमा चर्चाको परिचर्चा गरिरहनु आवश्यक छैन। म खालि तपाईँहरूलाई न्यानो स्वागतको लागि उभिएको छु। यो एकता एउटा इमान्दारिताको जगमा, निष्ठावान कार्यकर्ताहरूको विश्वासमा, भावनामा टेकेर यो एकताको जग निर्माण भएको छ। हामी यो एकताबाट केही कुरा प्राप्त हुने, केही लिने दिने होइन, यो पार्टीलाई बलियो बनाउने, यो पार्टीलाई सशक्त बनाउने, यो विचारलाई नेपालको राष्ट्रिय राजनीतिमा एउटा हस्तक्षेपकारी शक्ति बनाउने त्यो दृढता, त्यो सङ्कल्प र त्यो साहस बोकेर हामी यो एकता कार्यक्रममा उभिएका छौँ, सहभागी भएका छौँ र हामीले दिन खोजेको सन्देश पनि त्यही हो। मलाई लाग्छ आगामी दिनमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति जसले यो माटोको रक्षा गर्छ, जसले यो देशको स्वाधीनताको रक्षा गर्छ, जसले प्रजातन्त्रलाई सुदृढीकरण गर्छ, जसले आम नेपाली जनताको परिवर्तनको सपना र चाहनालाई परिपूर्ति गर्छ, त्यो शक्ति निर्माण गर्ने काममा यो एकता कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएका छौँ। र आगामी दिनमा त्यही दिशामा यो एकताले सन्देश दिनेछ। मलाई विश्वास छ हामीले यो कुनै लेनदेनको एकता होइन, यो कार्यकर्ताको भरोसा, कार्यकर्ताको माया, कार्यकर्ताको सद्भाव, कार्यकर्ताको चाहना अनुसार भएको एकता हो।
र हामीले अब पार्टीमा हामीमा स्वाभाविक रूपमा राजनीतिक पार्टीमा प्रतिस्पर्धाहरू हुन्छन्। अब हामी बिचमा यस्तो किसिमको प्रतिस्पर्धा होस् जो जनतामा को बढी जाने, कार्यकर्ताको कसले बढी माया र विश्वास पाउने, इमान्दारितामा, निष्ठामा, क्रियाशीलतामा, सक्रियतामा र भूमिकामा हामीले प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता छ। हामीले कुनै पदको लागि, स्वार्थको लागि, महत्त्वाकांक्षाको लागि होइन, पार्टीलाई, विचारलाई, सङ्गठनलाई, यो देशलाई र माटोलाई केन्द्रमा राखेर हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ। यो एकता त्यही प्रतिस्पर्धा गर्ने दिशामा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यस सँगसँगै म लामो समय लिन चाहन्न। म तपाईँहरूको स्वागतको लागि उभिएको छु। मलाई लाग्छ धेरै पहिला राप्रपा र राप्रपा नेपालको एकता सभामा यही मञ्चमा राप्रपाका वर्तमान अध्यक्ष र तत्कालीन महामन्त्री राजेन्द्र लिङ्देनले भन्नुभएको कुरा म सम्झन्छु। उहाँले दुईटा नदीको मिलन भइसकेपछि अलि तल गएपछि कुन खोलाको पानी कुन पानी कुन खोलाको हो भनेर छुट्याउन सकिँदैन। मलाई लाग्छ आजबाट हामीले को राप्रपा नेपाल, को राप्रपा होइन, अब सबै राप्रपा त्यो दिशामा अगाडि बढ्ने एउटा मिलन खोजेर हामी यो एकतामा उभिएका छौँ र यसलाई दिगो बनाउनको लागि, यसलाई चिरस्थायी बनाउनको लागि तपाईँ हामीले सबैले महत्त्वपूर्ण भूमिका खेलौँ र त्यो दिशामा हामीले केही प्राप्त गर्ने भन्दा पनि यो एजेन्डालाई के बल दिन सक्छौँ, अहिलेको यो सङ्कटपूर्ण अवस्थाको निकास दिनको लागि हामीले के भूमिका निर्वाह गर्न सक्छौँ, हामीले कति बढी इमान्दारीका साथ काम गर्न सक्छौँ, हामीले विचार र सिद्धान्तको लागि कति बढी मेहनत गर्न सक्छौँ, सङ्गठनको लागि हामी कति बढी भूमिका निर्वाह गर्न सक्छौँ, त्यो दिशामा अगाडि बढ्नको लागि प्रेरणा मिलोस् भन्ने शुभेच्छा प्रकट गर्दै यहाँहरूलाई पुनः न्यानो स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद। इतिहास भिडको जय जयकारले बदलिँदैन, विचारको आगोले, विचारको ज्वालाले इतिहास बदलिन्छ। त्यही उत्साह, त्यही उमङ्ग, त्यही जोसका साथ आउनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई अब सम्बोधन गरिदिनु हुनको लागि म राप्रपा नेपालका उपाध्यक्ष तेज कुरुमाङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद महामन्त्री राजेन्द्र गुरुङज्यू। आज राप्रपा र राप्रपा नेपालको एकता घोषणा सभाका अध्यक्ष, राप्रपाका अध्यक्ष श्रद्धेय राजेन्द्र लिङ्देनज्यू, राप्रपा नेपालका अध्यक्ष श्रद्धेय कमल थापाज्यू र पूर्व अध्यक्ष राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाज्यू र पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनीज्यू र दुवै पार्टीका उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू र पदाधिकारीज्यूहरू र उपस्थित नेतागण र पत्रकार साथीहरू र अन्य सज्जनवृन्द, हामी राप्रपाको एकता घोषणा, एकता योभन्दा पहिलेको एकताहरूभन्दा अलिक फरक छ। म यो मानेमा खुसी छु कि एकताको लागि हामी जे पनि त्याग गर्न सक्छौँ र एकता हुन्छौँ, एकता हुनुपर्छ भन्ने कुरामा हामी तयारी भएर हामी आज यहाँ यो सभा हलमा तपाईँ हामी उपस्थित भएका छौँ। यो सन्दर्भ एकताको बाध्यता तपाईँ हामीलाई थाहा छ। गएको भाद्र 23-24 जेनजी आन्दोलन नेपालका युवाहरू, बालकहरू 76 जनाको ज्यान असक्षम एमाले सरकारले एमाले कम राष्ट्रलाई गणतन्त्र बनाएर निरन्तर देशको गरेर देशमा कर्मचारी ठाउँमा कार्यपालिकामा राजनीति, यी विभिन्न अहिले कर्मचारी ब्युरोक्रेट पनि स्वच्छ ढङ्गले काम गर्न सकिरहेको यो कुरा तपाई हामी सबैलाई प्रश्न छ। यो के हो त? यो 23-24 गतेको आन्दोलन, त्यो जेनजीहरूको जुन उहाँहरूको माग, भ्रष्टाचार बढी भयो, सुशासन भएन भन्ने कुरा हामीले राप्रपा नेपालले 18-19 वर्ष अगाडिदेखि यो देशले गणतन्त्र धान्न सक्दैन, गणतन्त्र सुइटेबल छैन, भौगोलिक हिसाबले पनि गणतन्त्र धान्न सक्दैन नेपालले, र गणतन्त्रवादीहरूले यो देशलाई सही ठाउँमा निकास दिन सक्दैन हामीले भन्दै आएको कुरा 81 भाद्र 23-24 गते जेनजीहरूबाट त्यसलाई विस्फोट भयो। तर त्यो विस्फोटमा सरकार जिम्मेवार छ। प्रधानमन्त्री बालुवाटारबाट हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था सिर्जना भयो। हाम्रो नेपालीको अवस्था के होला, के कस्तो सुरक्षा होला? यो अवस्थामा पुर्याउने गणतन्त्रवादी पार्टीहरूलाई हामीले यो बेला हामी राष्ट्रवादी पार्टीहरू एक भएर उहाँहरूलाई गणतन्त्रवादी पार्टीहरूलाई बाई बाई गर्न पार्टी एकीकरण गरेका छौँ, पार्टी एकता गरेका छौँ। यो कुरा हाम्रो बाध्यता हो, यो समयले हामीलाई बाध्य गराएको हो। र यहाँहरूलाई अर्को निवेदन म के गर्छु भने पार्टीका अग्रज नेता र अध्यक्षज्यूहरू र अग्रज नेताज्यूहरूलाई, यो पार्टीका संस्थापक नेताज्यूहरूलाई म के निवेदन गर्छु भने राप्रपा पार्टीले हाम्रो पार्टी भारतीय जनता पार्टीको स्टाइलमा भारतीय जनता पार्टीले अध्यक्षको लडाइँ गरेका छैन। त्यहाँको नेताहरूले देश राष्ट्र क्षमतावान नेता चोइस गरेर नरेन्द्र मोदीलाई 2014मा प्रधानमन्त्री जिताएपछि निरन्तर 2019, 2024 तीन पटक नरेन्द्र मोदी प्रधानमन्त्री भइसक्नुभयो। उहाँ के नरेन्द्र मोदी तीन तीन पटक प्रधानमन्त्री हुँदाखेरि अरूलाई रहर थिएन होला? यो दूरदर्शिता अपनाउनु पर्यो। यो पार्टीबाट क्षमतावान र क्यापेबल नेता छान्न सक्नु पर्यो। या अध्यक्षमा लडाइँ गर्नु भन्दा पनि नेता यो राष्ट्र बनाउने, राष्ट्रलाई बचाउन सक्ने, बोल्न सक्ने, इन्टरनेसनलमा बोल्न सक्ने क्षमतावान नेता सेलेक्ट गर्नु पर्यो। यहाँहरू नेता बिदा लिन चाहन्छु। जय राप्रपा।
अब ढिलो नगरिकन आज हामी यस हलमा जति हामी आज यो जमघट, यो उपस्थिति केवल तालीको लागि मात्रै होइन, यो विचारको लागि, यो मुलुकको लागि र उद्देश्य प्राप्तिका लागि अब दुई पार्टी बीचको सहमति पत्रमा हस्ताक्षर गरिदिनु हुनको लागि आदरणीय राजेन्द्र लिङ्देनज्यू।